कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न लकडाउन गरिएको एक वर्ष पुरा भएको छ। सरकारले ठिक एक वर्ष अघि चैत 11 गतेदेखि एक साताका लागि लकडाउन गरेको थियो, तर त्यसको अवधि थपिँदै लगिएको थियो। छिमेकी मुलुक भारतमा फेरि कोरोना संक्रमण बढ्न थालेसँगै नेपालमा त्रास बढेको छ र धेरैले प्रश्न गर्न थालेका छन् के नेपालमा फेरि लकडाउन होला? नेपालमा फेरि लकडाउन होला या नहोला भन्ने विषयमा विभिन्न चर्चा परिचर्चा भइरहेका बखत जिल्ला प्रशासन कार्यालय भक्तपुरले कोरोना संक्रमण दरमा वृद्धि भएको भन्दै भिडभाड नगर्न आग्रह गरेको छ। कार्यालयमा बुधबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले युरोप र भारत लगायत देशमा कोरोना संक्रमण बढेकाले थप सचेत हुन आवश्यक देखिएको बताए। गृह मन्त्रालयको चलानी नम्बर 2867 मिति 2077 12/1 को पत्र तथा स्वास्थ्य मन्त्रालयबाट मिति 2077 12/8मा आएको पत्र अनुसार जिल्लामा भिडभाड र मेला महोत्सव गर्नु उचित नदेखिएको कार्यालयले जनाएको छ। कोभिड-19 को संक्रमणको जोखिमबाट बच्न भिडभाड हुने गरी कुनै किसिमको मेला, जात्रा, सांस्कृतिक कार्यहरू लगायतको काम अर्को सूचना नभएसम्म नगर्न, नगराउन सम्बन्धित सबैमा जिल्ला अनुरोध गर्दछ, विज्ञप्तिमा भनिएको छ। संक्रमणको सम्भावनालाई मध्यनजर गरी पहिले सञ्चालनमा आएका क्वारेन्टाइन आइसोलेसन केन्द्रलाई तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। स्वास्थ्य युनिटहरूलाई समेत आवश्यकता अनुसार तत्काल परिचालन गर्ने गरी तयारी अवस्थामा राख्ने तथा सोका लागि आवश्यक समन्वय जिल्ला स्वास्थ्य कार्यालयले गर्ने प्रमुख जिल्ला अधिकारी भट्टराईले जानकारी दिए। कोभिड-19 को जोखिमबाट बच्न नेपाल सरकारबाट जारी भएका स्वास्थ्य सुरक्षा लगायतको मापदण्ड पालना गर्न सबैलाई अनुरोध गर्ने तथा मापदण्ड उल्लङ्घन गर्नेहरूलाई संक्रामक रोग 2020 बमोजिम कारबाही गर्ने कार्यालयको भनाइरहेको छ। फागु पूर्णिमाको अवसरमा भिडभाड हुन नदिन स्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डको पालना गरेर मात्र सुरक्षित रूपमा पर्व मनाउन समेत जिल्ला प्रशासन कार्यालय भक्तपुरले सबैमा आग्रह गरेको छ। भारतसहित विश्वका केही मुलुकमा कोभिडको दोस्रो लहर आउन थालेको समाचार प्रकाशित र प्रसारित भएसँगै नेपालमा पनि सतर्कता र सचेतना अपनाउन थालिएको हो। छिमेकी मुलुक भारतसहित विश्वका केही मुलुकमा कोभिडको दोस्रो लहर आउन थालेका समाचार केही दिन यता प्रकाशित भइरहेका थिए। खुला सीमा भएका कारण भारतमा संक्रमणको दर बढेसँगै नेपालमा पनि जोखिम बढ्ने जनस्वास्थ्यविदहरूको भनाइ छ। मंगलबार मात्र भारतमा एकै दिन 2 लाख जनामा कोभिड-19 को संक्रमण देखिएको समाचार प्रकाशमा आएको छ। नेपालमा पनि विगत 2 दिन यता 100 भन्दा बढीको संख्यामा संक्रमित फेला परेका छन्, जबकि केही महिना यता नेपालमा संक्रमितको संख्या दैनिक 100 भन्दा कम रहँदै आएको थियो। यो अवस्थाले फेरि मुलुकमा लकडाउन हुने त होइन भन्ने आशंका उब्जाएको छ। यिनै आशंकाका बीचमा उद्योग व्यवसाय क्षेत्र पनि चिन्तित देखिन थालेका छन्। उद्योगी व्यवसायीहरूले फेरि लकडाउन मुलुकको हितमा नभएको बताएका छन् र उनीहरूको एउटै स्वर रहेको छ, फेरि लकडाउन नहोस्। एक वर्षअघि अर्थात् आजकै दिन 2076 चैत 11मा सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशव्यापी लकडाउन घोषणा गरेको थियो। लकडाउन र निषेधाज्ञाका कारण करिब 6 महिना मुलुकका व्यापार व्यवसाय लगायतका गतिविधि ठप्प प्राय रहेका थिए। दुखद संयोग नै मान्नुपर्छ, 2077 चैत 11सम्म आइपुग्दा जनस्वास्थ्यविदहरूले कोरोना संक्रमणको दोस्रो लहर फैलन सक्ने चिन्ता प्रकट गरिरहेका छन्। उनीहरूले स्वास्थ्य सुरक्षा सतर्कतामा ध्यान दिन सरकारलाई घचघच्याउन थालेका छन्। कोभिड-19 को विश्व महामारीका कारण गत वर्ष सरकारले चैत 11 गतेदेखि करिब 4 महिना लकडाउन घोषणा गरेको थियो। संक्रमणको जोखिम कायम रहेका केही क्षेत्रमा त्यसपछिका केही महिना निषेधाज्ञा जारी भयो, जसका कारण आम सर्वसाधारणको जनजीवन निकै कष्टपूर्ण बनेको थियो भने मुलुककै अर्थतन्त्र पनि नराम्ररी प्रभावित भएको थियो। लकडाउन पछिको निषेधाज्ञा र चरम आर्थिक सङ्कटबाट गुज्रिएको मुलुकले सो अवधिमा झन्डै 1.25 खर्बको नोक्सान बेहोरेको विभिन्न तथ्याङ्कहरूले प्रश्न पार्छन्। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने गत वर्ष मुलुकको आर्थिक वृद्धि दर 1.99% नै ऋणात्मक भएको छ। अझ कोरोना पछिको लकडाउनका कारण उक्त दर 15.4%मा खुम्चिन पुगेको विभागको भनाइरहेको छ। गत वैशाखमा 2.27% को आर्थिक वृद्धि दरको आकलन गरेको विभागले जेठ महिनाबाट आर्थिक गतिविधि नियमित हुने अनुमान गरेको थियो।
तर असारसम्म बन्दाबन्दीको अवस्था रहेपछि देशको आर्थिक वृद्धि दरमा ठुलै झट्का लाग्न पुग्यो। कोभिड-19 को महामारीले मुलुक लकडाउनमा जाँदा उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय ठप्प भएर मुलुकको उत्पादनमा ह्रास आउनुको साथै ठूलो आर्थिक सङ्कट उत्पन्न भएको थियो। नेपाल राष्ट्र बैंकका अनुसार कोभिड कालमा मुलुकको झन्डै 73% उद्योग धन्दा उत्पादन विहीन रहे। 3.3% हिस्सामा रहेका ठूला उद्योगलाई छाड्ने हो भने 96.7% उद्योगमध्ये 73% उद्योग तथा कल कारखानाको उत्पादन घटेको बैंकहरूका तथ्याङ्कले देखाएका छन्। राष्ट्र बैंकका अनुसार बन्द हुने तथा उत्पादनमा जान नसक्ने अधिकांश उद्योगहरूमा साना, लघु तथा मझौला उद्योग रहेका छन्। राष्ट्र बैंककै तथ्याङ्कमा टेकेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको तथ्याङ्कले समेत कोभिड-19 का कारण कुल उद्योगको 10.81% पूर्ण रूपमा बन्द हुन पुगेको र अधिकतम 89.19% उद्योग आंशिक मात्र उत्पादनमा गएको देखाएको छ। सो तथ्याङ्क अनुसार बन्द हुने उद्योगहरूमा अधिकांश घरेलु तथा साना उद्योग नै छन्। लकडाउनकै कारण सो अवधिमा अधिकतम 22.5%ले रोजगारी गुमाएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमणका कारण मुलुकले 4 दशक यताकै कठिन अर्थतन्त्रको सामना गर्नु पर्यो। पछिल्लो समय बिस्तारै उठ्दै गएको मुलुकको अर्थतन्त्रमा फेरि सङ्कट आउने त होइन भन्ने आशंका बढ्न थालेको छ। फेरि लकडाउन हुने त होइन भन्ने आशंका सरकारले केही दिन अगाडि निकालेको सूचनाका कारणले पनि धेरैतिर छाएको छ। भारतमा कोरोनाको दोस्रो लहर आएसँगै नेपालमा पनि कोरोनाको दोस्रो लहर आउने सम्भावना बढेको भन्दै सरकारले सबैलाई सचेत हुन 2 दिन अगाडि आह्वान गरेको थियो। स्वास्थ्य मन्त्रालयले छिमेकी देश भारतमा कोरोनाको दोस्रो लहर फैलिएसँगै नेपालमा पनि दोस्रो लहर फैलन सक्ने अनुमान गर्दै सावधानी अपनाउन आग्रह गरेको हो। सरकारले सूचना जारी गर्दै भिडभाड नगर्न, जनस्वास्थ्य मापदण्ड पालना गर्न भने पनि नागरिकले त्यो सूचनाको भने वास्ता नगरेको सरकारको गुनासो रहेको छ। नागरिकले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न छाडेर निष्फिक्री रूपमा पुरानै शैलीमा फर्किएका छन्। त्यसैले सरकारले कोरोना संक्रमणको जोखिमलाई बेवास्ता नगर्न सुझाव दिएको छ। यसअघि पनि सरकारले पटक पटक स्वास्थ्य मापदण्ड पालना गर्न सरकारले आग्रह गरिरहेको थियो। सरकारले मात्रै होइन, जनस्वास्थ्य विज्ञहरूले पनि अनिवार्य मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र भिडभाड नगर्न आग्रह गरेका थिए। तर कोरोना कहरकै बीच सरकारी पक्षले नै सभा जुलुस गरे। देशभरका नागरिक भेला गरेर भएका सभामा प्रधानमन्त्री केपी शर्मा ओली नै सहभागी भए। यी दृश्य देख्दा लाग्थ्यो सरकारले र नागरिकले कोरोना कहरलाई बिर्सिए, जुन गलत थियो। अब सरकार र आम नागरिक दुवै जिम्मेवार हुनुपर्ने जनस्वास्थ्यविदहरूको भनाइरहेको छ। भारतमा देखिएको दोस्रो लहर खुल्ला सिमानाका कारण नेपालमा छिट्टै भित्रिने सम्भावना रहेको धेरैको आकलन रहेको छ। यस्तो अवस्थामा सीमा नाकामा आवतजावतमा कडाई, PCR परीक्षणको व्यवस्था, व्यवस्थित क्वारेन्टिनको व्यवस्थापन गर्न जनस्वास्थ्य विज्ञहरूको सुझाव रहेको छ। भारतमा दोस्रो लहरमा देखिएको कोरोना भाइरस बेलायतमा देखिएको कोरोना भाइरस नै भएको विज्ञहरूको भनाइ छ। विश्वभरमा सबैभन्दा धेरै सङ्क्रमण हुने देशमा भारत तेस्रो स्थानमा छ भने मृत्यु हुनेमा चौथो स्थानमा रहेको छ। सन् 2021 को सुरुवातका सङ्क्रमण कम हुन थाले पनि स्वास्थ्य सावधानीहरू नअपनाइएका कारण भारतमा पुनः सङ्क्रमण बढ्न थालेको हो। नेपालमा पनि सावधानी नअपनाए भारतमा जस्तै अवस्था आउन सक्ने चेतावनी दिएको छ। त्यसो त विश्वका विभिन्न देशहरूले पछिल्लो समयमा फेरि लकडाउनको विधिलाई अवलम्बन गर्न थालेका छन्। विश्वका विभिन्न देशले लकडाउनको विधिलाई अवलम्बन गरिरहेको र विश्वमा नै पछिल्लो समयमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेका कारण नेपाल सरकारले पनि त्यही विधिलाई अवलम्बन गर्न सक्ने धेरैको बुझाइरहेको छ। अझ पछिल्लो समयमा सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेमा जुन खालको मनमुटाव र विग्रह देखियो, त्यो विग्रहका कारण देशको राजनीतिक तात्ने र सडक प्रदर्शन हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर सरकारले लकडाउन गर्न सक्ने कतिपयको बुझाइरहेको छ। केही राजनैतिक विश्लेषकहरू सरकारले राजनीतिक जुन तरलताको अवस्था हो त्यसलाई थप सङ्क्रमित हुन नदिनका लागि पनि लकडाउन गर्न सक्ने आकलन गर्न थालेका छन्।